यो ईट्टाको मद्दतले बिना कुनै इक्विपमेन्ट तपाईको साइटमा भएको माटोको भार वहन क्षमता निकाल्ने तरिका सिकौँ है त। सर्वप्रथम तपाईले फुल साइज चारवटा ईट्टालाई चाहिँ यसरी बाँध्नुहोला, टाइटली बाँध्नुहोला। हामीले यसलाई ड्रप गर्नुपर्ने हुन्छ र ड्रप गर्दाखेरि चाहिँ नफुत्किने तरिकाले एकदमै टाइटली चारवटा फुल साइज ब्रिकलाई बाँध्नुहोला। यसपछि बाँधिसकेपछि हामीले यो ईट्टालाई चाहिँ जुन फुटिङ हुन्छ हाम्रो, त्यो फुटिङको डेप्थ बराबरमा चाहिँ ड्रप गर्नुपर्ने हुन्छ। फुटिङको हाइट जति हो त्यो हाइटबाट चाहिँ हामीले यो ब्रिकलाई ड्रप गर्नुपर्ने हुन्छ फुटिङमा। ल, अब हामीले यो डेप्थमा जुन झारेको थियौँ त्यो झारेको जुन इट्टाले बनाएको अलिकति खाल्टो हुन्छ त्यो गहिराइ चाहिँ हामीले नाप्नुपर्ने हुन्छ। जुन हामीले तीन ठाउँमा ड्रप गरेको थियौँ यो तिनवटै ड्रप गरेको ठाउँको चाहिँ हामीले डेप्थ नाप्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले एमएममा नाप्नुपर्ने हुन्छ र एमएममा नाप्नु होला 20 सेन्टिमिटर सरी 20 एमएम रहेको छ। यसै गरी अर्को ड्रप गरेको ठाउँ छ यो, यसमा पनि जुन यो इट्टाले बनाएको छ लगभग यो तपाईँको 12 एमएम रहेको छ। र यसै गरी अर्को हामीले यहाँ ड्रप गरेको थियौँ र यसमा ड्रप भएको ठाउँमा जुन यो गहिराइ छ यो गहिराइ चाहिँ तपाईँको लगभग यो पनि त्यही 12 एमएम जति यसले इट्टाले चाहिँ तल दबिएको छ। अघि हामीले ड्रप गर्दाखेरि जुन इट्टाले बनाएको डेप्थ थियो त्यो एउटा 20 एमएम, एउटा 12 एमएम र अर्को पनि 12 एमएम थियो। यो तिनटैले जोड्नुपर्ने हुन्छ र यो तिनटैले जोड्दाखेरि 44 एमएम आयो। अब यो 44 एमएमलाई चाहिँ हामीले फेरि तिनले भाग गरेर चाहिँ यसको एभरेज निकाल्नुपर्ने हुन्छ र एभरेज निकाल्दाखेरि हाम्रो 14.67 आयो। यो भनेको तपाईँको 12 देखि 17 एमएमको बिचमा आयो। त्यसकारण चाहिँ हाम्रो यो साइडको माटोको भार वहन क्षमता चाहिँ तपाईँको 150 किलोन्युटन पर मिटर स्क्वायर रहेको छ। हामीले यसरी टेस्ट गर्दै गर्दाखेरि केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो जुन माथि तल ड्रप गर्छौँ त्यो ड्रप गर्ने ठाउँको माटो चाहिँ ओरिजिनल हुनुपर्छ, अर्थात् त्यसमा चाहिँ कुनै कम्प्याक्सन भएको हुँदैन, साथै तपाईँको माथि लोड सोइलले फिलिङ गरेको पनि हुँदैन। त्यो माटो चाहिँ तपाईँको एकदमै ओरिजिनल हुनुपर्छ र तपाईँको जुन साइड छ त्यो पनि एकदमै सम्म हुनुपर्छ, जुन हामीले चाहिँ अहिले तपाईँहरूलाई देखाउनको लागि बनाएको मात्रै हो। सो अलिकति सम्म छैन, नहुन सक्छ, तर यदि तपाईँहरूले रियल साइडमा नाप्दै चेक गर्दै हुनुहुन्छ भने तपाईँहरूले जुन यो फुटिङ छ यो फुटिङ बनाएको ठाउँमा चाहिँ हामीले ड्रप गर्नुपर्ने हुन्छ। यो फुटिङको फरक फरक ठाउँमा चाहिँ अलिकति टाढा टाढा तर फुटिङ पर्ने भित्रै चाहिँ हामीले ड्रप गर्नुपर्ने हुन्छ। तपाईँले चेक गर्ने बेलामा चाहिँ जुन साइड छ त्यो चाहिँ तपाईँको माटो चाहिँ एकदमै सर्फेस चाहिँ सम्म हुनुपर्छ र अनि मात्रै तपाईँले चेक गर्नुपर्ने हुन्छ।